मुक्ति मोर्चाका frontal organisation national ex servicemen अर्गनाइजेसनद्वारा पुलवामा शहीद भएका जवानहरूप्रति श्रद्धाञ्जली कार्यक्रम गरेका थिए भनेर पार्टी अध्यक्ष मन घिसिङले बताएका छन्। यसै सन्दर्भमा पत्रकारहरू अध्यक्षसित आगामी चुनाव बारे केही प्रश्नहरू राखेका थिए भने अध्यक्षले दार्जिलिङमा धेरै राजनैतिक पार्टीहरू छन्, साथै यी पार्टीहरूले पार्टी भन्दा धेरै माथि सोच राख्नुपर्छ भनेर यस प्रकार बताएका छन्।
हो, अब यसले के कसो बुझिन्छ, तर मेन विशेष चाहिँ आज जुन चाहिँ कार्यक्रम राखेको थियो, भूतपूर्व सैनिकले यो बताउनु जरुरी छ। एउटा ब्याकग्राउन्ड, यो जिएनइओ भनेको हाम्रो एउटा जिएनएलएफको एउटा उयो फ्रन्टल अर्गनाइजेसनले यो भूतपूर्व सैनिकले उहाँहरूले एउटा कार्यक्रम राख्नु भएको थियो। हामी त गर्दै थियौँ उहाँहरूलाई त्यो मनमा श्रद्धाञ्जली गरेर जति पनि कार्यक्रम हुन्छ शहीदहरूको लागि गर्दै थियौँ, र पनि अलिकति एउटा पब्लिकली एउटा त्यही मात्रै कार्यक्रम होस् भन्ने उहाँको हेतुले उहाँले राख्नु भएको रहेछ, निमन्त्रणा सबलाई पठाउनु भएको रहेछ। पुलवामा जति पनि शहीदहरू हुँदैछ, अझै पनि हुँदैछ, शान्ति पाओस्, साथै उहाँहरूको परिवारहरूलाई देश त लागि परेको छ उहाँहरूको लागि होइन। साथै आज चाहिँ के लाग्यो भने मैले अघि अलिकति एडिसन गरेको कारण चाहिँ के भन्यो भने हाम्रो शहीदहरू पनि त थियो, उहाँको शहीदको परिवारहरूले पनि त आशा राखेको हुन्छ, हामी यो औदामा बसेर एक दुई कुरा राखिदियोस् भन्ने। र 86कोदेखि लिएर मैले यही कुरा राखिदिएँ अघि, 86कोदेखि लिएर सिप्सुमा भएको काण्डदेखि लिएर अस्ति तातो तातो 105 दिन त्यो पनि जति पनि शहीदहरू हुनु भएको छ उहाँहरूको आत्माको लागि छ, एक चक्कर लागेर उहाँहरूको लागि आत्माको शान्ति, साथै परिवारहरूलाई पनि एउटा मनोबल बढोस् भन्ने यो हेतुले मैले एक दुई कुरा राखिदिएको।
अच्छा मोहनजी, त्यो लोकसभा चुनाव के बारे में के विचारहरू तपाईँको के सोच छ?
अब अहिले लोकसभा चुनावमा म मिल्छ मिल्दैन र पनि तपाईँले सोधिहाल्नुभयो एउटा क्वेसन, तर आज जुन चाहिँ कार्यक्रम थियो त्यो डिफ्रेन्ट विषयवस्तु भएको कारणले गर्दाखेरि अब लोकसभा चुनावको कुरा के हो भने अब मेरो त ठुलो विचारले अघि नै भने, सानो विचार र सानो चित्तले त हामी गर्नु सक्दैनौँ। अघि राजनैतिक दलहरू पनि छ, विभिन्न जति पनि हुनुहुन्छ उहाँहरू पहाडमा धेरै छ उहाँहरूलाई पनि मैले अघि नै एउटा मेसेज हो, यो एउटा पब्लिक प्लेटफर्मबाट एउटा मेसेज दिएको हो। उहाँलाई पनि त्यही भने अब पार्टीभन्दा हामी धेरै माथि उठ्नुपर्छ। एउटा सङ्कट आएको छ, एउटा जातिलाई बचाउनु आएको छ, एउटा जातिको शिर झुकेको छ, त्यसलाई कसरी उठाउनु पर्ने हो, त्यो विचार भावना लिएर अगाडि आयो भने मेरोसँग मोटामोटी हेड मिलिहाल्छ, अरू छैन। मैले भनिहालेँ अब पार्टीको विशेष के अब यस्तो धेरै छ। अब म चाहन्छु एउटा यो समय आएको छ, एउटा जाति, एउटा गोर्खे जाति भन्नुहुन्छ, तर गोर्खे जाति भने पहाडवासी भनौँ, अब धेरै समुदायहरू बस्नुहुन्छ यहाँको माइनोरिटीहरू पनि, उहाँ पहाडवासीहरू सबैजना बस्नु भएको छ। सबै चाहन्छ कि एउटा एक बार सबैजना युनाइटेड होस् भनेर, आएको घडीमा युनाइटेड होस् भने, तर सोच त माथि हुनु पर्यो, पार्टीभन्दा त बहुत माथि भएर मात्रै यो मिल्नु सक्छ। यसैले गर्दाखेरि अब धेरै नामहरू पनि आउँदैछ, अब क्यान्डिडेटहरूको नाम आउँदैछ, यो आउँदैछ, पोलिटिकल पार्टिजहरूकोबाट पनि आउँदैछ। जस्तै उहाँहरू उता हाम्रो उयो छ मुनिस तामाङ दाजुहरूको नाम आउँदै थियो, हाम्रो पी लामा, हाम्रो महेन्द्र पी लामा दाजुहरू, अब यस्तै र पोलिटिकल पार्टिजहरूको पनि आउँदैछ, यस्तो नाम होइन, उहाँहरूको पनि आउँदैछ। तर मेरो विचार तपाईँहरूलाई मैले बताइदिइहालेँ हो, म पनि बताउँछु, बोलाउँछु होला सायद उहाँहरूलाई सबैलाई गरेर यसपालि जातिलाई तपाईँहरूको खाँचो छ भनेर, खाँचो छ मलाई, मैले मात्रै गर्नु सक्दिनँ यो, फेरि जेनेरल पार्टी या स्वयं मैले मात्रै गर्नु सक्ने कुरा होइन, यो जातिलाई बचाउनु पर्ने, तपाईँ हामी एक हुनुपर्छ भनेर त्यो विचारले चाहिँ फेरि उहाँहरूसँग एउटा बस्ने एउटा सोच पनि राखेको छु। सबैलाई लिएर उहाँहरूसँग बसेर यसपालि मैले कुरा राखिहालेँ, पार्टीभन्दा माथि उठ्नै पर्यो, एउटा युनिटी हुनै पर्यो। हामी कसैसँग त्यस्तो झगडा होइन नि, तर हामी खुसी छैनौँ भन्ने त देखाउनु पर्यो। एमपी इलेक्सनको माध्यम राखेर हामी रोएको छौँ, खुसी छैनौँ भन्ने यो त देखाउने पनि त समय यही नै हो। पहाडवासीको यो आवाज हो, सुन्नु पर्यो, यो देशले सुन्नुपर्छ। यो हामी यहाँ बसेको बासिन्दाहरू जति पनि छ, हामी खुसी छैनौँ, सेटिस्फाइड छैनौँ, न्याय पाएको छैन तपाईँ र हामीले अहिलेसम्म भनेर। किन भन्दा मलाई चाहिँ लाग्छ हामी युनाइटेड छैनौँ कि भनेर पो लाग्छ। यसो होइन, सरकार जो सरकारमा हुन्छ कोही बेला यसको बीजेपी छोडेर कङ्ग्रेस पनि आउनु सक्छ, त्यसको बाद फेरि उहाँहरू पनि सरकारमै आयो। मेरो भन्नुको तात्पर्य चाहिँ के हो भनेको सरकार अहिले सरकार हुनुहुन्छ, मैले अब स्टेट भन्यो टिएमसी भनेको पनि सरकार हो नि त, स्टेट गभर्मेन्ट भनिन्छ। फेरि उता दिल्लीमा पनि त अहिले बीजेपी हुनुहुन्छ त, हामी बीजेपी भन्नु मिल्दैन नि त उहाँहरूलाई, सेन्ट्रल गभर्मेन्ट अहिले पनि छ उहाँहरू। अहिलेसम्म भनेको अहिलेसम्म गर्दाखेरि हामीले जुन चाहिँ न्याय पाउनुपर्ने देशप्रति जति इमान्दारिता हामीले जुन चाहिँ गर्दैछौँ, देखाउँदै आएको छौँ र प्रमाण पनि गरिसकेको छौँ भनेको प्रमाण पनि गरिसकेको छौँ। त्यो त तपाईँहरूलाई याद छ कति शहीदको बडिजहरू आउँछ यहाँ, शहीद भएर आएको छ, श्रद्धाञ्जली त्यति बेला कहिलेदेखि हो यो दिँदै आएको। र यसले गर्दाखेरि विशेष त के छ भने जुन चाहिँ सरकारहरूले चाहिँ के चाहिँ खोजी ल्याउनुपर्छ भनेको निचोड कुरा हुन्छ नि, एउटा जिरो गरेर इन गर्दाखेरि के गर्नुपर्छ, हामीलाई कसले सताइरहेको छ त, तपाईँ र हामीलाई कसले चाहिँ बिजोग भइरहेको छ, यो आन्दोलन घरिघरि हुँदैछ, आक्रोश हुँदैछ किन, त्यसलाई चाहिँ एड्रेस गर्नु पऱ्यो नि त। सो मैले भन्दैछु त के हो त्यो चिज भन्दा चाहिँ हामीलाई विदेशीको लान्छना एकदमै चुक्ने, बाहिर जाउँ यो हुन्छ, जाउँ भन्छ, नेपाल जाउँ, तिमीहरू नेपालबाट आएको भन्छ कुनै के। मैले अघि नै भने भारत स्वतन्त्र हुनु अगाडिदेखि हामी बसिरहेको, स्वतन्त्र पनि भएको थिएन, त्यसको अगाडि प्रोभिन्सेसहरू के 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 चलिरहेको त्यो टाइम, त इतिहास त तपाईँहरू त थाहै छ। त्यो अगाडि समयदेखि आएको हामीले पनि एउटा सानी आमाको जस्तो चाहिँ उयो चाहिँ नपाउनु व्यवहार चाहिँ अहिलेसम्म पाइरहेको छ होइन। न्याय गर्नुहोस् न त, पोलिटिकल पार्टिजको धेरै हुन्छ, एक्टिभिटिज हुन्छ, पर्सनल पार्टी बढाउनु त्यो सानो कुरा हो, तर विशेष हामीले सरकारले दिनुपर्ने चिज चाहिँ हाम्रो आवाज चाहिँ एड्रेस गरिदिनु पर्यो। तर अहिले पनि नभएको कारणले लाग्छ मलाई कि हामी युनिटी, हाम्रो युनाइटेड छैनौँ भनेर, त्यो आवाज दरिलो भएको छैन कि सरकारले हामीलाई अन्डरस्टिमेट पो गर्दैछ कि, दुश्मन होइन सरकारसँग, तर उहाँहरूको जुन चाहिँ नजरियाले हामीलाई हेर्दैछ त्यो पो गल्ती छ कि हामी कमजोर पो देखिरहेको छौँ कि हामी जाति।